तर फेरि भोटमा आउँछ फेरि अनित थापा र प्रजातान्त्रिक मोर्चा चाहिँ नराम्रो, यो त भएन नि त, यस्तो खालको दुईमुखी यो हुँदैन, त्यसो गर्नु हुँदैन, पाप लाग्छ। मैले भने गुण चाहिँ फर्काउनु पर्छ। कम्ता साह्रो हो यो ठाउँमा पानी नपाएर कस्तो हाहाकार। आमामामा, यहाँको मान्छेहरू कति किलोमिटर डोको बोकेर गाग्रो बोकेर हाम्रोतिर आउँथ्यो, यसको डाँडादेखि मुनितिर जान्थ्यो। तर अहिले त त्यस्तो त अवस्था छैन। अनित थापाज्यूले पानी ल्याइदिएर सबले खाइरहेको छ। अन्त फेरि अब फेरि अनित थापा र प्रजातान्त्रिकलाई नै अब गाली गरेर मन नपर्ने, यो त ठ्याक्कै भएन, पाप लाग्छ है। र गुण चाहिँ हामीले बुझ्नुपर्छ, गुण भन्ने कुरो एककोरी चाहिँ लगाइँदैन नि, त्यो पनि हामीले बुझिराख्नुपर्छ। र यसरी यहाँ मात्र होइन, समष्टिमा सबै ठाउँ नै विकास भएको छ। अहिले छोडिएको बाटोहरू थियो, कति ठाउँ नभएर मैले वाट्सएप ग्रुपतिर पनि हेरेको रिसाइरहेको थियो। अहिले त सबै टेन्डर भएर अहिले टाकटुकै अब सुरु हुन्छ, भोट अगाडि सुरु हुन्छ। र सबैको जिम्मेवारी हो अब चाहिँ। र यो सबै कुरो गरिदिइसकेपछि अब यो समष्टिबाट आगामी विधानसभामा चाहिँ भारी मतले हाम्रो उम्मेदवारलाई चाहिँ जिताएर पठाउने जिम्मेवारी चाहिँ तपाईँ हाम्रो हो। यो यति जिम्मेवारी चाहिँ लिनुपर्छ, म तपाईँहरूलाई भन्छु। विकासको रफ्तार आज सायद 45वटा समष्टिमा यो सिटोङ लाटपञ्चायत समष्टिमा जति कहीँ पनि भएको छैन, त्यति बिघ्न काम भएको छ। र म फेरि पनि अपिल गर्छु तपाईँहरूलाई, गुण नबिर्सौँ। र यो चाहिँ गुण फर्काउने दिन चाहिँ हो यो विधानसभाको चुनावमा हाम्रो उम्मेदवार। तपाईँले केही गर्नु पर्दैन, एक भोट एउटा बटन चाहिँ तपाईँले दबाइदिनुपर्छ हाम्रो उम्मेदवारको पक्षमा, त्यति मात्रै हो। र आउने अझै समय तपाईँहरूको समस्याहरू छ, त्यसमा अझै काम छ, त्यो पनि हामीले गर्नुपर्छ, उहाँले अवश्य नै गरिदिन्छ। र मान्छेलाई अल्मलाउने प्रयास गर्दा फेरि उनीहरू चाहिँ गएर चाहिँ अन्तमा गएर चाहिँ जितेकै चौकीमा बस्नुको निम्ति आज उहाँहरू पनि लागि परेको छ। सिधै भन्नुपर्छ, ढाँट्नु हुँदैन, अहिले कोही पनि छैन लाटा। अनित थापाज्यूले भन्दैछ, म गोर्खाल्यान्ड विरोधी होइन, हामी पनि गोर्खाल्यान्ड विरोधी होइन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोर्खाल्यान्ड विरोधी होइन। तर उहाँले भन्दैछ बङ्गाल विधानसभा त राज्य सरकारले गोर्खाल्यान्ड दिनु सक्दैन, ममता ब्यानर्जीले गोर्खाल्यान्ड दिनु सक्दैन, त्यो सत्य कुरो हो। र यहाँको म पहिला विकास गर्छु, पूर्वाधार विकासको पूर्वाधार पाहाडको ठिक गर्नुपर्छ भनेर उहाँ सत्य कुरा गरेर चाहिँ अगाडि आएको छ। तर यहाँनिर जाति र माटो अस्तित्व र चिन्हारीको कुरा भन्छ, तर फेरि यताउताको उनीहरूको लक्ष्य त लालकोठीको चौकी हो। र यसमा चाहिँ हामीले बुझ्नुपर्छ, यो कुरो हामीले बुझिराखेर त बीजेपीको एमपीलाई कोही गोर्खाल्यान्ड ल्याइदिएको चारपल्ट हो। चारपल्ट भनेको त कम त 20 वर्षभन्दा सानो समय होइन त, दुईटा जुग। गोर्खाल्यान्ड राज्य निर्माण गर्ने शक्ति बङ्गाल सरकार विधानसभा, पश्चिम बङ्गाल विधानसभामा हुँदैन। राज्य निर्माणको क्षमता केवल केन्द्र सरकारले गर्नु सक्छ र उसको इच्छा शक्ति भयो भने आज गोर्खाल्यान्ड आजको भोलि हुन्छ, तर गोर्खाल्यान्ड दिने पक्षमा छैन बीजेपी सरकार। र यो कुरो हामीले बुझ्नुपर्छ। अब भोलि फेरि भोटको बजारमा आउँछ, त्यही कुरा भन्छ, जाति र माटो र गोर्खाल्यान्डको कुरा गर्छ। र यसमा चाहिँ हामी सचेत हुनुपर्छ। पहिला हामीले सोध्नुपर्छ, हामीले चार चारपल्ट एमपी बनाएर हामीले जिताएर पठाएको छौँ बीजेपीलाई, पहिला हामीलाई गोर्खाल्यान्ड देऊ, त्यो पछि हामी साथ दिन्छु भनेर चाहिँ हामीले भन्नु सक्नुपर्छ। यो कुरो हामीले बुझिराख्नुपर्छ। र गोर्खाल्यान्ड दिनु, गोर्खाल्यान्डका लागि भनेर हामीले चारचोटि चाहिँ विधान लोकसभामा एमपी बनाएर पठाएको छौँ, तर अहिले पनि गोर्खाल्यान्ड दिने पक्षमा ट्याक्कै छैन। भारतको गृहमन्त्री अमित शाह विगतको चुनावमा कलकत्तामा आएर क्लियर स्पष्ट भनेर गयो, हामी राज्य टुकार्ने विभाजन गर्ने पक्षमा हामी छैनौँ बीजेपी भनेर गइसकेपछि कुरा त अब सिद्धियो नि त। र यो कुरो हामीले बुझ्नुपर्छ। दिँदैन, गर्दैन पनि, आशा नगरे पनि हुन्छ। गोर्खाल्यान्ड ठुलो कुरा भयो हाम्रो लु, तर गोर्खाल्यान्ड भनेको चाहिँ बङ्गाललाई टुकार्नु पर्ने।
उनीहरूलाई गाह्रो भयो अरे। ल यो 11 जनजाति जुन चाहिँ छोडिएको जनजातिहरूलाई जनजातिको मान्यता प्रदान गर्ने कुरा त्यो त उनीहरूले चाह्यो भने त एकैछिनको कुरा हो नि त। यो कारणले गर्दा हामी यो पालि नझुक्यौँ, धेरैचोटि हामी झुकिएको छौँ। म तपाईँलाई अनुरोध गर्छु, आह्वान गर्छु र हामी हाम्रो सिद्धान्तमा, हाम्रो नीतिमा, हाम्रो नेतृत्वको जुन प्रकारले हामीले भरोसा गरेर आज हामी यहाँनिर आएको छौँ, हामी सङ्कल्पित भएर जानुपर्छ। प्रत्येक प्रत्येकले आएर सम्पूर्ण नेताहरू तपाईँहरू आउनुभएको छ, कार्यकर्ताहरू आउनु, सबै सबै नै तपाईँहरू सङ्कल्पित भएर जानुपर्छ कि यस यो पालिको चुनावमा मेरो दायित्व हो हाम्रो पार्टीको उम्मेदवारलाई भारी मात्रामा जिताएर पठाउनुपर्छ भन्ने चाहिँ त्यो जिम्मेवारी तपाईँहरूले लिएर जानुपर्छ, सङ्कल्प लिएर जानुपर्छ। म तपाईँहरूलाई अनुरोध र आह्वान गर्छु। यहाँनिर अजय एडवर्डको भाइहरू बिचरा उहाँहरू पनि कता कता छुटपुट कुद्दैछ। उहाँहरूको त एकैजना नेता छ अजय एडवर्डज्यू, बाँकीहरू त कोही पनि छैन यो आइडिजिएफमा त। अन्त यो कसरी चलेको? यो राजनीतिक हुँदैन। यो राजनीतिकमा एउटा सिद्धान्त हुनुपर्छ, नीति हुनुपर्छ, नेतृत्वमा एउटा भिजन हुनुपर्छ। र हाम्रो नेता अनित थापाज्यूको भिजन स्पष्ट छ, म पहाडलाई विकास गर्छु, उन्नति गर्छु भनेर उहाँको भिजन हो नि त। र।